So hey everyone, hello and namaste, welcome everyone to my new vlog. भर्खर 5 बजेको छ होइन, म चाहिँ 4:30 बजीतिर उठेको थिएँ। सो राइट now अहिले चाहिँ म यहाँ डुम्रेमा छु। अब चाहिँ म केटिएम जान लागेको होइन, निस्क्यौँ है त। म चाहिँ अब डुम्रे बजार निस्किन पर्ने हुन्छ। फर्स्टमा चाहिँ मान्छेहरू बिहान बिहान मर्निङ वाक निस्किसक्यो यार, म चाहिँ मर्निङ राइडमा। म केटिएम जान लागेको कारण चाहिँ बाइक पास गर्नको लागि हो। फाइनल्ली म चाहिँ पृथ्वी राजमार्ग इन्टर गरिसकेको छु। यो छैन के। म चाहिँ अहिले विमल नगर आइपुगेँ होइन। अनि यतापट्टि हेर्नु न, खोला यत्रो वाइल्ड ठुलो भइरहेछ होइन, अनि प्लस क्लाउड बनिरहेछ क्या। सो त्यही नै हो गाइज, भोइस ओभर गरेर हुन्छ कि कसरी हुन्छ भ्लग चाहिँ म मिठी तरिकाले एडिट हानेर अपलोड गर्नेवाला छु। गाइज खोला हेर्नु न कस्तो घुमरी परेको कि यहाँ के, यता र उता ठोकेर होइन बिचमा पानी घुमेको घुमे भएको के। And guess what, wow, this is known as Aina Pahara, जुन कि देख्न सक्नुहुन्छ है। म अहिलेसम्म यहाँ माथि चाहिँ गएको छैन होइन, फर्किँदाखेरि के कति टाइम हुन्छ, मिल्यो भने चाहिँ म यहाँ आउने ट्राई गर्छु, यहाँ बसेर भिडियो नि बनाउँछु। Let's go. Right now म चाहिँ अहिले मोगलिन आइसकेँ। पारी छ पुरानो पुल, अनि म चाहिँ वारी यता नयाँ पुलबाट गइरहेको छु होइन। यहाँदेखि नै अलमोस्ट तपाईँको 110 किलोमिटर, 100 प्लसै छ कि यहाँबाट नि, त्यत्रो लामो बाटो जानु छ होइन अझै। त्यो यहाँदेखि राइट साइड गयो भने चाहिँ चितवन गइन्छ होइन, अनि लेफ्ट साइड गयो भने चाहिँ काठमाडौँ। एन्ड पहिला एकचोटि इस्लामसँग म बसमा गएको थिएँ काठमाडौँ चाहिँ। सो यहाँनिर देख्न सक्नुहुन्छ तपाईँ। काठमाडौँसम्म यस्तो बाटो हो भन्दा नि कसरी जाने हो गाइज? स्कुटरवालाले हालिदियो। यो बचा ले रे देवा, बचा ले मेरे को भाइ। स्कुटर राइडर नै कडाउँछ रहेछ नि त यार, पुरा बुट सुट लगाएर होइन, अलरेडी प्रिपेयर्ड यो बाटोको लागि। राइडिङ नै मिठो हानिदिएर फेरि over time. So right now guys, अहिले चाहिँ टाइम 6:32 भएको छ होइन। अनि अलमोस्ट म घरबाट निस्केको चाहिँ 1 घन्टाभन्दा माथि भइसक्यो। अनि कुन हो यो ठाउँ के हो त्यो त मलाई केही थाहा छैन, but I'm on the way. यो खुट्टामा कसम गियर चेन्ज हान्दा हान्दा यस्तो दुख्यो होइन। यहाँबाट भ्यू हेर्ने हो guys. Look at the view from here guys. अनि पानी पऱ्यो भन्दै थिएँ नि होइन, यहाँ एकजना ब्रदरले रोकेर रेन कभर लाउँदै हुनुहुन्छ, कपडा त सेफै छ। सो म चाहिँ फेरि राइड कन्टिन्यू गर्छु। सो let's go है त।
Keep enjoying guys. पानी नै हान्न थाल्यो होइन, अब चाहिँ प्लास्टिक लगाउनु पर्ने भयो। लामा आम्पाका झोला त भिर्नै बिर्सिरह नि। Let's go. And look at this beauty guys at another place. अनि टाइम भन्नु पर्दाखेरि चाहिँ 7:28 भएछ।
Yeah. Oh, let's get it, let's go. Yeah, oh, let's get it, let's go. Yeah. Oh.
यस्तो सोल्डर दुख्यो गाइज होइन, ए माथि लडले त्यो रेन कभर लाउनु लाग्यो भन्दा थियो नि, हो त्यो त हो। कस्तो ब्लाइन्ड रन माथिको छोरो। गल्सी आइपुग्यो गाइस, गल्सी। यस्तो बिचमा हिँडिन्छ नि, ननसेन्स। मुटुले थाम्न नि नसक्ने त्यस्तो माया ए कान्छी नगर न है। मुटुले थाम्न नि नसक्ने त्यस्तो माया ए कान्छी नगर न है। ओए यस्तो बवाल घर यार। सो अलराइट गाइज, म चाहिँ अहिले यहाँ पिपल डाँडा भन्ने ठाउँमा स्टप भएको छु होइन, नास्ता गर्नको लागि। सो यही नै हो मेरो नास्ता चाहिँ, अन्डा तरकारी अनि त्यसपछि चिया भनेको चाहिँ चिया आउँदैछ। अनि मोबाइललाई चार्ज सकियो, अब टक्कै पावर ब्याङ्कबाट चार्ज गर्नुपर्ने हुन्छ, ब्यागमा छ पावर ब्याङ्क। सो बबाल मजा आइरह होइन, 8:26 भयो, अब चाहिँ लगभग त्यही 25 किलोमिटर जति छ कि जस्तो लाग्यो। Let's see. अच्छा हुलाक डाँडा लेखेर रहेछ नि फेरि। अघि मैले स्न्यापच्याटमा लोकेसन हेर्दाखेरि चाहिँ पिपल डाँडा आएको थियो होइन, अनि त्यही भएर कि। गाइस फाइनली टनलनिर आइपुग्यो होइन, यताबाट बाइक जान दिन्छ कि दिँदैन, let's see है त। टनल बन्द छ। क्वालिटीको मामलामा नो कम्प्रोमाइज रे के, सही हो। फाइनली गाइस काठमाडौँ इन्टर गरियो भन्दा नि हुन्छ होइन, यति भएपछि। वाउ, the big city राजधानी वे। कहाँबाट लिएर यो भैँसी? हतार किन गर्छौ माया, आखिर उसले छोड्ने नै त हो। ए बवाल, आफैले बनाएको है गाइस। फाइनली गाइज म चाहिँ यहाँ कार्यालय आइसकेको छु। तपाईँले बिल बुक अर्को नयाँ बनाउनु भयो?
पुरानो यहीँ छ ढड्डैमा। त्यो ढड्डै तिमी आफू लिएर जाऊ है।
हुन्छ हुन्छ। अनि अञ्चलीकरण गर्दा चाहिँ कति खर्च जति लाग्छ होला?
नगरिराख कि।
4000?
तनाव मात्रै हुन्छ कि।
होइन, पछि मैले बेच्न पऱ्यो भने फेरि यता आउनु पर्छ नि त, त्यही हो।
काठमाडौँ आउँदा होइन?
अब त्यो त आफ्नो विचार होइन, अब आउने कामै पर्दैन भने त।
उयो बेच्न मात्र होइन, यहाँ आउन पर्ने, नत्र अरू समस्या रिन्युहरू।
पास गरेर यस्तो बिल बुक हरायो भने आउनु पर्यो।
हजुर।
परेन कि।
कर तिर्नको लागि त वहीँ पनि कर लिन्छ।
अँ भनेपछि नगर्दा नि हुन्छ होला। कति बजे यार?
फर्किने हो।
10 बजे। मलाई मारिदेऊ न। साधन चेक गराउनु पऱ्यो कि अब स्टिकरले केही भन्छ कि भन्दैन यार अरूभन्दा। Finally done. So सबै काम सकेर अब निस्किँदै गाइज। हस्, thank you है, ल गएँ। ओके, के छ सर?
ठिक छ यार, सन्चै छ।
अँ यार, तिमी सन्चै हौ? घुमेको घुमे भएर ठ्याक्कै लोकेसनमा छिर्निने बेलामा ड्याडीको फोन आइदियो। अनि त्यहाँदेखि माथि त्यो पपअप भएर छेकियो। अनि म त सिधा चलिदिएछु कि अगाडि, पुरै युटर्न हान्न परेर। अनि त्यहाँदेखि यस्तो ट्राफिक छ आम्मामा।
लोकेसनमा हेरिरहेको छु, कता घुमे कता घुमे। रात धेरै पर्यो, धेरै धेरै, मायाका कुरा नगर नै, भोलिबारे केही थाहा नभई जीवनभरिका दिनहरू मेरै नाम नगर नै।
आहा।
सागरमा होस् कि आकाशमा, जहीँ मैसँगै डुल्ने, मेरा आँखा नै सबैभन्दा राम्रा भए जस्तो, बेगम फुसे गफ नगर नै, नजिक नआऊ, डर लाग्दैछ आफ्नै भावनाहरूसँग, शीतल छ मुटु। ए, आवाज त आउन्न यार।
बवाल बवाल।
नरिसाउन तिमी बिना मेरो जीवन शून्य छ, नरिसाउन तिमी नै हौ मेरो एउटै सपना, तिम्रो लागि मैले संसारै भुलिदिएँ, तिम्रो लागि म आफै जिउन भुलिदिएँ, आँखामा आँसु तिम्रो सुहाउँदैन, खै मैले त माया लाउन जानिरहेछु, हामीले बिताएका ती दिनभर यादहरू एउटा सपना सम्झिन भुलिदिनु, तर सबै ठिकै लाग्छ जब तिमी भन्ने गर्छौ, यस्तो नै हुँदो रहेछ माया भन्ने चिज, तर सबै ठिकै लाग्छ जब तिमी भन्ने गर्छौ, कस्तो नै हुँदो रहेछ माया भन्ने चिज, यो माया भन्नु के हो,
वे
बिर्सिसके आफै।
किन बिगाऱ्यो भनेको यस्तो मिठो भइरहेको थियो यार। काठमाडौँ घुमियो होइन, तिमी त पहिल्यै घुमेको थियौ, म घुमेँ।
घुमाइदिएँ तिमीलाई नि।
अँ, म यो त्यो काम सकेर फर्किन पऱ्यो भए गाइस भेट्दा हुन्थ्यो होइन। काठमाडौँ आएर यार कहीँ गएन भन्ने हुन्थ्यो। जे होस् अब्दुल्लालाई भेटेँ अनि उसँग घुमेँ, डह्रो रमाइलो भयो, मेमोरिज भयो।
यो बारको उताबाट लिँदा नि हुन्छ, यतैबाट लिँदा नि यहीँबाट लेख्दै।
त्यहीबाट हालेर यता ओके। जिन्दगीभरिको लागि साथ दिन्छौ भने। सो अलराइट गाइज, म चाहिँ अब यहाँ गुड बाई भन्दै निस्किँदैछु।
हाम्रो साथीको नाम एलिस लिम्बू, एलिस लिम्बू मेरो क्लासमेट है, ड्याडी भने नि हुन्छ।
गाइज बाई मिस्टेक म चाहिँ रङ बाटो आएछु होइन, गुगलले मलाई अन्तै लिएर आइदियो। बट रङ बाटो आएर नि यतिको त्यो खुसी लागिआयो कि उल्टो के। Look at the view guys यार, बबाल नि बबाल यार। I really really enjoy it यार। यस्तो मिठो देखियो यहाँबाट होइन। सो पानी आँखा यतातिर देख्न सक्नुहुन्छ।
सो म चाहिँ जति सक्दो टाप हान्न पर्ने हुन्छ। So look at this time है, 8:23 भयो टाइम चाहिँ। अनि म चाहिँ फाइनल्ली मुग्लिन आइपुगेँ यार। बिहान जाँदाखेरि यस्तो जोस थियो, कसम भिडियो बनाउँछु होइन, जाँदाको फर्किँदाको यताउता भन्ने। बट जाँदा त तै विषय अलिअलि बनाएको थिएँ, फर्किँदाखेरि त कसम गाइज होइन, त्यो भिडियोतिर चाहिँ ध्यानै गएन कि। अहिले आउँदाखेरि नि म कहीँ बसेको छैन कि, डाइरेक्ट यहाँ आएर अहिले स्टप भएको हो। बाइक नि पुरै हिलै हिलो भए, मान्छे हिलै हिलो भए, अनुहार कालै भए, डढेर डढेर प्लस यो हिलो यताउता भएर। एनर्जी ड्रिङ्क एक्सट्रिम हान्दैछु। सो पानी दह्रो आइदियो होइन, राम्रोसँग जान्छु अनि घर गएर भेट्छु है त। यो सो गाइज, फाइनली डुम्रे आइपुगेँ म चाहिँ।
हेलो, अब एक महिनापछि आउँछ यो भ्लग चाहिँ।
मेरो अनुहार हेर्न पुरै त्यो धुला र धुवाले कालै भएर आइफोनले त नखुलिरहेको क्या अघि लक फेस लकै नखुलिरहेको क्या अघि त आम्मा। छि, मेरो अनुहार। काठमाडौँ गएर मेकअप गरेर आएको भन्नुपर्छ यार, अब मुख धोएर भन्छ है। सरी गाइज, फाइनल्ली फ्रेस भएर आइसकेँ। अनि के भन्दै थियो भन्दाखेरि ज्यान डेन्जर दुखे होइन। यो भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने please don't forget to subscribe, hit the bell icon. यति भन्दै म आजको लागि बिदा लिन चाहन्छु। हस् त धन्यवाद। जय नेपाल, signing off, peace out, good night, bye bye, good night.